यदि तपाईको मोबाइलमा ब्याट्री टिक्दैन, तपाईले चार्ज गर्नुहुन्छ तर धेरै छिटो तपाईको मोबाइलको चार्ज सकेर जान्छ भने तपाईले यो तरिका अपनाउनुस्, तपाईको मोबाइलमा ब्याट्री टिक्छ। यसको लागि सबभन्दा पहिले तपाईले सेटिङमा जानुहोला है। सबै मोबाइलमा सेटिङ हुन्छ, सेटिङमा जानुहोला। ओके, सेटिङमा गइसकेपछि तपाईले यहाँ विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। सेटिङ पेज हो यो, विभिन्न प्रकारको अप्सनहरू हुन्छ। तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ गुगल है। प्रत्येक मोबाइलको सेटिङमा जानुहुन्छ भने तपाईले गुगल पाउन सक्नुहुन्छ। यसमा टच गर्नुहोला। गुगलमा टच गरिसकेपछि यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ गुगल सर्भिसेज है। गुगल सर्भिसेजमा तपाई रिकमेन्डेड देख्न सक्नुहुन्छ बटन र अर्को देख्न सक्नुहुन्छ अल सर्भिसेज। अल सर्भिसेजमा टच गर्नुहोला। अल सर्भिसेजलाई छान्नुहोला र त्यसपछि तपाई तलतिर आउनुहोला। तलतिर आइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिभाइसेज। अब यो डिभाइसेज कहाँ हुन्छ भन्दाखेरि कनेक्टेड डिभाइसेज एन्ड सेयरिङमा यो सेक्सनभित्र हुन्छ डिभाइसेज है। यो डिभाइसेसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ scan for near by devices, यसलाई सिम्पली अफ गरिदिनुहोस् है, अफ राख्नुहोस्। अफ राखिसकेपछि अब तपाईँ ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईँ फेरि अब तलतिर आउनुहोला। तलतिर आइसकेपछि यहाँ चाहिँ प्राइभेसी एन्ड सेक्युरिटी भन्ने सेक्सनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ पर्सनलाइज युजिङ सेयर डाटा, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ पर्सनलाइज युजिङ सेयर डाटा यहाँ छ, अफ गरिदिनुहोस् है। यसलाई पनि अफ गरिदिनुहोस्। जति पनि छ तपाईँले सबैलाई अफ गरिदिनुहोस् यहाँबाट। ओके, यसलाई पनि अफ गरिदिनुहोस्। देख्न सक्नुहुन्छ मैले सबै अफ गरिदिइसकेँ। र अब फेरि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि अब तपाईँ यहाँ जान सक्नुहुन्छ तलतिर, यसमै है यो प्राइभेसी एन्ड सेक्युरिटीको सेक्सनमा तपाईँले युजेज एन्ड डायग्नोस्टिक देख्न सक्नुहुन्छ। युजेज एन्ड डायग्नोस्टिकमा टच गर्नुहोला र टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ युजेज एन्ड डायग्नोस्टिक, तलसम्म जानुहोला। यहाँ यो अन रहेको छ, देख्न सक्नुहुन्छ usage and diagnostic on रहेछ, यसलाई अफ गरिदिनुहोस्। ओके, यति गरिसकेपछि साथीहरू अब यति सेटिङ, यो तीनवटा सेटिङ मिलाइसकेपछि तपाईँले आफ्नो मोबाइलको ब्याट्री टिकाउन सक्नुहुन्छ। यदि तपाईँले अब मोबाइल चार्ज गर्नुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो मोबाइलको जुन ब्याट्री हुन्छ धेरै लामोसम्म तपाईँको मोबाइलमा टिक्छ। तपाईँले यो देख्न सक्नुहुन्छ। किन भन्दाखेरि ब्याकग्राउन्डमा डेटा चाहिँ अफ भइसकेको छ, ब्याकग्राउन्डमा त्यो डेटाले काम गर्दैन, ब्याकग्राउन्डमा मोबाइलले काम गर्दैन, तपाईँको ब्याट्री धेरै छिटो सकिँदैन, लङ टिक्छ है। यसरी तपाईँले यो सेटिङलाई मिलाउन सक्नुहुन्छ र आफ्नो मोबाइलको ब्याट्री धेरै लामो समयसम्म टिकाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो त? पक्कै पनि राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, त्यस्तै कमेन्ट गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.